Alumni Association of Southfield कलेजले आज कलेज भवनमा एनआरसी विषयमाथि वार्ता कार्यक्रमको आयोजना गर्यो।
Dear students,
बेमौसमको बादल सामना गर्नु परेको छ, त्यहाँबाट उस्कनु परेको छ। अनि मलाई एलुमनाईको तर्फबाट म तपाईँहरूलाई अभिनन्दन। यो चाहिँ हुनुहुन्छ, यो विशेष गरेर उहाँको इन्ट्रेस्ट के हाम्रो आर्काइभमा बसोस् है। यो किताब चाहिँ के हो भन्दाखेरि लिगल हिस्टोरी पनि एउटा प्राथमिक
अनि यसका गायक गायिका हुनुहुन्छ विमला
हजुरहरूले मलाई बधाई दिनुभएकोमा धेरै धेरै धन्यवाद। तपाईँहरूले अहिले मेरो
जम्मा गरेर यसमा कम्पाइल गर्नुहुन्छ। अनि यो किताब
लगायत मेरा प्यारा विद्यार्थीगणलाई एकपल्ट फेरि अभिवादन जनाउँदछु।
म्याम अमला सुब्बालाई आमन्त्रण गर्छु। उहाँले अब उद्घाटन कार्यक्रम चाहिँ यो कार्यक्रम चाहिँ विशेष गरेर हामी भूतपूर्व छात्रहरूको एउटा संस्था छ, Alumni Association of Southfield College Darjeeling, formerly Loreto College नाममा। त्यो ब्यानरमा हामीले यो कार्यक्रम गर्न खोजेका हौँ। अनि यस कार्यक्रमको विशेष उद्देश्य चाहिँ के छ भन्दाखेरि, जब हामी कलेजबाट पास गरेर जान्छौँ, हाम्रो पास गरेर गएपछि कलेजसित बिदाई भएपछि हाम्रो माया मोह यो कलेजप्रतिको त्यो दिनै त्यो त्यहाँनिर समाप्त हुँदैन। त्यहाँदेखि समय बित्दै जाँदाखेरि कलेजको महत्त्वलाई हामी एनालाइज गर्दै हेर्छौँ। कलेजबाट हामीले के पायौँ, के सिक्यौँ, हेर्दै जाँदाखेरि हामीले अनुभव गर्छौँ कि कलेजले त हामीलाई एउटा पूर्ण नारीको रूप दिन सक्ने सक्षम भएको रहेछ। हामी when we pass out from college, we become a complete woman, a woman with substance, a woman with difference. त्यो सम्पूर्ण चाहिँ यो कलेजले दिन सकेको छ। अनि हामी सबै हामी विद्यार्थीहरूको साझा विचार चाहिँ यही छ कि यो कलेजलाई चाहिँ हामीले जहिले पनि हाम्रो माया चाहिँ हामीले जनाउनु पर्छ। अनि आजको कार्यक्रमको उद्देश्य पनि विशेष गरी यही नै हो। हामीले यो कलेजमा एकजना वार्ताकारलाई बोलाएर आजको एउटा बर्निङ नेसनल एउटा सब्जेक्ट एनआरसीलाई हामीले विषय मानेर चाहिँ त्यो बारे हामी सबैको जिज्ञासा छ, सबै कुरा गर्छ, सबै मिडिया सञ्जालहरूमा एनआरसीको कुरा हुन्छ, तर हामीलाई केही पनि ज्ञान छैन खास गरेर कि यो चाहिँ के हो। किनभने विविध न्यारेटिभ्सहरूलाई जम्मा गरेर त सही अर्थ त हामी लाउन सक्दैनौँ। अनि यो के भन्नु अन्यललाई केही सफा गर्नुको निम्ति हामीले सोच्यौँ कि हाम्रो विद्यार्थी लगायत हामी केही यो भूतपूर्व छात्रहरू मिलेर चाहिँ उहाँ एउटा वार्ताकारलाई सिक्किमबाट युनिभर्सिटीबाट आउनुभएका उहाँ हुनुहुन्छ हेड अफ डिपार्टमेन्ट अफ के भन्छ यो peace and conflict doctor Bimal Khawas, उहाँलाई चाहिँ यो विषयमा ज्ञान भएकोले गर्दा चाहिँ उहाँलाई बिन्ती चढाएर चाहिँ हामीले ल्याएर चाहिँ अनि यो साझा एउटा जानकारी हामीले लिने प्रयत्न गरेको। यस्तै जानकारी, यस्तै के भन्छ एजुकेसनल प्रोडक्टिभ प्रोग्रामहरू चाहिँ हामी गरिरहने हाम्रो इच्छा छ। किनभने कलेजलाई बारम्बार समय समयमा हामी भूतपूर्व छात्रहरूबाट चाहिँ यसरी सहयोग पुर्याउँदै आएका छौँ। अनि यो त हाम्रो एउटा धरोहर हो दार्जिलिङको मात्र नभएर यो क्षेत्रको। किनभने हेर्नुहोस्, 60को सुरुको दशकमा एउटा व्यक्तिले देखेको सपना त्यसलाई कार्यान्वित गर्ने लरेटो के अरे एजुकेसन सोसाइटीले गरेर एउटा भव्य कलेज बनिन्छ। त्यसपछिको अन्तराललाई हेरेर आउँदाखेरि यत्रो वर्षभित्रको अर्को वुमेन कलेज त निस्केन। अन्त यो यति ठुलो कुरो रहेछ, यो एउटा सम्पदा रहेछ हाम्रो निम्ति। दार्जिलिङ जहिले पनि सुन्दर छ, हेर्दा राम्रो छ, हामीसँग विश्वको नाम चलेको टी स्याम्पेन हामी उमार्न सक्छौँ, सधैँ हाँसिरहने हिमाल हामीसँग छ। अनि बारम्बार हामी कहिलेकाहीँ कुरा गर्छौँ, कि यस्तो ठाउँमा यति प्रकृतिले हामीलाई यसरी वरदान दिएको ठाउँमा हामीसँग यस्तो एउटा के भन्छ एउटा भव्य एउटा उच्च शैक्षिक संस्थालाई सम्हालेर बस्नु सक्नु चाहिँ हाम्रो निम्ति एउटा अहोभाग्य हो, हाम्रो निम्ति एउटा गर्वको विषय हो जस्तो मलाई लाग्छ।